अलिक हेर्दा ठाउँ ठाउँ परेको चाहिँ छैन यो ठाउँ, त्यस्तो घुमेको, त्यस्तो अझै मजाले घुमेको चाहिँ छैन यो।
निग्रो नै हो यो। तर
अब हो कि होइन हामी
hello and welcome to a new video.
Video
आज चाहिँ हामी छौँ बोवेन आइल्यान्डमा, about 10 minutes ferry from Horseshoe Bay होइन।
फेरि राइडमा,
त्यति लामो फेरी त होइन, but it was an experience.
तर Experience भयो नि त, फर्स्ट टाइम फेरि चढ्या है, रमाइलो भयो।
हामी चाहिँ फेरीमा गाडी लिएरै आएको थियौँ। जस्ट अ क्विक फेरी होइन, सो 10 मिनट जतिको हुन्छ। सो तपाईँ गाडी पार्क गर्ने बित्तिकै चाहिँ गाडीबाट निस्किहाल्ने। हामी चाहिँ गाडीभित्रै बस्ने हो कि भनेर एकछिन अलमल भयो होइन।
थाहा भएन नि त सुरुमा। अनि माथि चाहिँ गएर बस्नलाई ठाउँ हुने रहेछ, अनि लास्टमा चाहिँ थाहा पायौँ हामीले र अनि गएर 5-10 मिनट बस्यौँ।
माथि बसेर एकछिन बसेर एकछिन घुम्दा ओर्दा त फेरि उत्रिने बेला भइहाल्यो होइन।
अब जाँदा चाहिँ बस्नुपर्छ सुरुमै माथि।
अनि त्यहाँ चाहिँ माथिको डेकमा चाहिँ खानाको लागि सानो क्याफे छ, कफीहरू खानको लागि अथवा स्यान्डविचहरू होइन। अनि वासरुम छ, वासरुम युज गर्नु होला। हामीले वासरुम युज नगरेर चाहिँ अहिले यहाँ पार्कमा आउनु पऱ्यो, हामीले दुःख पायो होइन। अनि what else, त्यहाँ एलिभेटरहरू पनि छ, डिसेबल if कसैको लागि एलिभेटरहरू पनि छ।
पिपुलहरूको लागि
या गाडी नहुनेहरूको लागि पनि गाडी नहुँदा पनि सजिलो है, किनकि गाडी नभइकन मान्छे मात्रै आयो अनि यहाँ आएर चाहिँ बरु you can rent bike or e बाइकहरू, स्कुटरहरू होइन, रेन्ट गरेर चाहिँ you can explore the island.
bike cycle
हामी चाहिँ आज Friday, not so busy, cloudy day, all sudden होइन।
रमाइलो छ।
हामी झन् आइपुग्दा 2, 1:30 जस्तो भएको थियो, अहिले 2 बज्यो। हामी पनि एक्सप्लोर गर्न बाँकी छ। हामी एक्सप्लोर गर्नको लागि अलिकति जान्छौँ। हामी चाहिँ अहिले एउटा पार्कमा यहाँ बच्चाहरू खेल्दैछन्, त्यहाँ वासरुम त्यहाँ छ। एन्ड it's near to, हामी यहीँनिर उत्रिया हो फेरीबाट।
फेरि के गइसक्यो, अब फेरि अहिले आउँछ होला।
सो या हामी बोवेन आइल्यान्ड कस्तो छ हामीलाई पनि थाहा छैन। It's is our first time. हामी तपाईँलाई पनि घुम्नेछौँ, हामी पनि घुम्नेछौँ।
भिडियो हेर्दै गर्नु होला होइन,
भिडियो हेर्दै गर्नु होला। ए बाई the way, यो टिकट चाहिँ it cost, गाडीसहित आउँदाखेरि चाहिँ हामी दुईजना आउँदाखेरि it cost $58। तर दुईजना मात्रै आउनुहुन्छ भने चाहिँ it's $24 भनौँ न, $23.9 गाडी नल्याउँदाखेरि चाहिँ दुईजनाको up and down both way.
गाडी नल्याउँदा।
अनि गाडीको चाहिँ $34 पऱ्यो भनेपछि गाडी ल्याउँदा चाहिँ अलिकति महँगो पर्छ। So $58 total two way. त it was short है, 10 मिनट जतिको त थियो नि, खासै लामो थिएन।
हामी चाहिँ लाइट हाउस नेबरहुड बिच भन्नेमा आइपुग्यौँ, but we are not sure यहाँ चाहिँ लाइट हाउस कहाँनिर छ। एकछिन हामी एक्सप्लोर गर्नेछौँ। सो मैले ज्याकेट लगाएँ because it's raining अलिअलि, उसको पनि हल्का लाइट ज्याकेट छ and my Sony ZV-E10 camera with me.
चिसो चिसो छ। outer लगाइरहेको छु मैले पनि।
यसबाट कस्तो फोटो आउँछ म इन्स्टाग्राममा पोस्ट गर्नेछु होइन। Light house, I am not sure light house छ कि छैन। Let's see. Looks like that's the lighthouse. मैले चाहिँ अर्कै एक्सपेक्ट गरिरहेको थिएँ। लाइट हाउस चाहिँ युजली रेड कलरको, रेड एन्ड व्हाइट स्ट्राइप हुनुपर्ने हो होइन। But anyway I don't know त्यहाँसम्म चाहिँ पुग्न सक्छ सक्दैनौँ। There is sea plane flying. So हामी लाइट हाउस चाहिँ आयौँ, तर कल्पना लाइट हाउस भनेको के थाहा रहेनछ होइन।
थाहा छैन नि त अनि अब देखाउनु भनेर
अनि तर तैँले इन्डियामा देखाएको मान्छे, तँलाई मैले इन्डिया लाँदाखेरि तैँले देखायो, तैँले बिर्सिस्, त्यो काकीनाडाको बिचमा छ कि।
कहाँ देखेको?
बट एनिवे लाइट हाउस भनेको चाहिँ पहिला पहिला होइन, यहाँ सुन कान्छी, पहिला पहिला पानी जहाजहरूलाई चाहिँ त्यो डिरेक्सनमा चाहिँ गाइड गर्नको लागि चाहिँ लाइटहरू हुन्थ्यो कि।
ए
अनि त्यो लाइट चाहिँ राति युजली बल्छ या त्यो सीलाई के भन्छ सिप जहाजलाई गाइड गर्नको लागि चाहिँ।
यो जहाजहरूलाई हो, सिपहरूलाई गाइड गर्ने। अहिले चाहिँ हुँदैन नि त यो।
अहिले पनि हुन्छ होला, I'm not sure. अब मेबी अरू टेक्नोलोजीहरू पनि आयो होला नि त।
अहिले त सेन्सरहरू होला के होला सब।
सेन्सर, कान्छी पनि टेक्नोलोजी बुझिरहेको छ। So there are private boats, त्यहाँ पर पनि there are few private boat.
यो यता यता तल तल जाउँ न एउटा दुइटा। यो के हो?
It's beautiful.
घुम्दा चाहिँ दामी रहेछ।
अनि यहाँ चाहिँ खासै मान्छेहरू त्यति त्यति हुँदैन रहेछन् होइन। कुर्सी लिएर आएर यहाँ बसेर चाहिँ मजाले can enjoy drink food होइन, लिएर आउँदाखेरि पनि हुन्छ। बट तपाईँलाई फुड मनपर्छ, ड्रिङ्क मनपर्छ भने चाहिँ ड्राइभ गरेर नआउनु, जस्ट फेरीमा आउनुहोस्। एन्ड
त्यही रहेछ कि खाने
खाने ठाउँहरू चाहिँ राम्रो राम्रो छ त्यहाँ, वाइनरीहरू छ होइन, बियर मनपर्नेहरूलाई। अरू या त्यहाँ चाहिँ एप्पल यार्ड पनि छ भन्थ्यो, स्याउको बगान पनि छ अरे कान्छी।
त्यो अघि देखेको हो।
त्यहाँ चाहिँ एप्पल साइडर अरू ड्रिङ्कहरू हुन्छ भन्थ्यो। सो ड्राइभ गरेर आउनुको घाटा चाहिँ त्यो हो, you cannot drink and drive. So कल्पनालाई चाहिँ त्यहाँ राखेर म चाहिँ एकछिन अलिकति not to far कहाँसम्म पुग्न सक्छु होइन। सो फाइनल्ली हामी चाहिँ लाइट हाउस हेरेर फर्किँदैछौँ।
हेरेर फर्क्यौँ। यहाँ बाटोमा निगुरो रहेछ,
कान्छीलाई चाहिँ निगुरो टिपुम टिपुम भइसक्यो अरे, but it's not legal to
यहाँ रहेछ अलिअलि। होइन, तर त्यस्तो टिप्ने लायकको छैन।
भए पनि मिल्दैन है कान्छी।
लायकको भए म किन
अब निगुरो चाहिँ सुपर स्टोरमा किन्न पाउँछ, त्यो किनेर राख्ने हो।
मान्छेले हेर्नु। तर यस्तो रातो छ, तर यो अलिक हेर्दा ठाउँ ठाउँ परेको चाहिँ छैन। यो ठाउँ त्यस्तो घुमेको, त्यस्तो अझै मजाले घुमेको चाहिँ छैन यो।
निगुरो नै हो यो, तर
अब हो कि होइन, हामी उन्यु हो, उन्यु कि के भन्छ नि त्यो होला, त्यही उन्यु नै हो हुन त, निगुरो होइन।
ल जाऊ जाऊ चलो
चलो चलो, त्यो सिस्नु हो, त्यस्तै छ है।
होला। अघि हामी आउने बित्तिकै त्यो पार्कमा चाहिँ एकजना पार्क रेन्जर भेट भएको थियो, अनि उसले चाहिँ हामीलाई फ्यु ठाउँ सजेस्ट गरेको थियो कि तिम्रो नयाँ हो भने चाहिँ यहाँ जाऊ भनेर। अनि फर्स्ट वाज यो लाइट हाउस, सेकेन्ड चाहिँ एउटा बिच टन्स्टल चाहिँ रहेछ, टन्स्टल बे बिच भनेर बनाएको छ। यहाँबाट अलमोस्ट 1 किलोमिटर ड्राइभ छ। सो हाम्रो नेक्स्ट डेस्टिनेसन it's cloudy, पानी परेको छैन होइन, not Sunny. पक्कै त्यहाँबाट राम्रो भ्यू देखिन्छ होला। यहाँबाट पनि राम्रो थियो कान्छी होइन,
राम्रो छ
भ्यू राम्रो थियो। सो या नेक्स्ट डेस्टिनेसन जाउँ, कस्तो छ घुमौँ। यो चाहिँ राम्रो देखाएको छ है कान्छीको।
फुल। त्यस्तो
So there keep some food, dry fruits हुन्छ मेरोमा चाहिँ होइन, किनकि गाडीमा हिँड्ने चाहिँ कतिखेर कहाँ पुगिन्छ थाहा हुँदैन। सो भोक लाग्यो कि निकालेर खायो होइन, ड्राई फ्रुट्स, चिप्स।
लेस पनि थियो अघि, लेस खायौँ।
Turn left onto Cape Drive.
अल्छी लाग्छ नि त गाडी कुदाउँदै गर्दाखेरि कहिले काहीँ भोक लाग्छ। सो यस्तो हो कान्छी, बिच चाहिँ जहाँ पनि लगभग लगभग उस्तै उस्तै त हुन्छ नि त, के नै हुन्छ र होइन, लाइक पानी हुन्छ अनि त्यस पछाडि बिच हुन्छ होइन।
बिच चाहिँ ठिकै हो,
सो या कहीँ पनि उस्तै उस्तै लाग्छ मलाई चाहिँ बिचहरू होइन। कहीँको पानी अलिकति सफा हुन्छ, कहीँको पानी अलिकति फोहोर हुन्छ होइन, कहीँ अलिकति मान्छेहरू बिजी हुन्छ, कहीँ अलिकति सुनसान हुन्छ। यो चाहिँ सुनसान छ एकदमै, यहाँ कोही पनि थिएन। सो नेक्स्ट डेस्टिनेसन चाहिँ हामीलाई भोक पनि लागिरहेछ। सो अघिको हाम्रो पार्क रेन्जरले चाहिँ हामीलाई के सजेस्ट गर्नुभएको थियो भन्दाखेरि एउटा गल्फ कोर्स छ अरे, गल्फ कोर्समा चाहिँ रेस्टुरेन्ट छ, त्यहाँको खाना राम्रो छ, you can try भन्थ्यो। सो सायद हामी त्यहाँ जान्छौँ, केही खान्छौँ, थाहा छैन के खान्छौँ। हामीले आजको यो चाहिँ खासै प्लान गरेर आएको थिएनौँ। सो अनि त्यहाँ खाँदा खाँदै चाहिँ हामी नेक्स्ट डेस्टिनेसन कहाँ जाने भनेर सायद हेर्छौँ होला, किनकि हामी आएको धेरै भएकै छैन, हामी धेरै ठाउँ घुम्न पाएकै छैन नि त, जस्ट दुई ठाउँ त भयो। या सो कल्पनाको चाहिँ कम्बुचा
खोल्न त सकेन त, खोल्न सकेन है मैले यो।
म खोलिदिउँ ल, के फ्लेभर छ?
Strawberry ए blueberry
Blueberry passion fruit kombucha and I got के अरे यो Ginger beer non alcoholic.
ginger beer.
यो चाहिँ यहाँ बनेको यहीँको होइन रहेछ,
यहाँ त आएछ,
बोतल बाहिरबाट आउँदो रहेछ होइन।
कलर पनि छ। त्यो चाहिँ जिन्जर बियर है। टेस्ट गर्नु त कस्तो छ,
गुड, स्ट्रङ जिन्जर नाकबाट आयो।
यो पनि गर्नु त। हो हो, म पनि ट्राई गर्छु अहिले। कम्बुचा ट्राई गर्नु त।
त्यो कम्बुचा खान सक्दिनँ कान्छी, ट्राई गर।
कडा छ हो। त्यो बियरै जस्तो छ भने
यो चाहिँ कम्बुचा चाहिँ कसरी बनाउँछन् भन्दाखेरि काइन्ड अफ के भन्ने फर्मेट गर्ने हो कि जाँड बनाए जस्तै भनौँ न होइन, बट नन अल्कोहोलिक भयो।
यो त म खान्न,
म खान्छु त्यो, त्यसो भए तँ यो ट्राई गर।
तपाईँ खानु, यो म चाहिँ यो टेस्ट गर्छु। यो कम्बुचा भनेको चाहिँ के रहेछ, प्यासन फ्रुटबाट बनाएर रहेछ होइन। प्यासन फ्रुट चाहिँ हाम्रो घरमा नेपालमा पाइन्छ, त्यो के अरे लहरे आँप भन्छौँ हामी होइन,
ब्लुबेरी एन्ड प्यासन फ्रुट भन्यो यसमा।
लहरे आँपको रहेछ।
अनि कम्बुचामा अरू के छ भन्दा तुलसी छ, ग्रिन टी, जे भए पनि।
अलिकति
सो हाम्रो पिज्जा चाहिँ आइपुगेको छ एन्ड पिज्जा काट्न पनि सिक्नुपर्ने रहेछ कान्छी। रेस्टुरेन्टमा काम गरेको थियो भने त सिकिन्थ्यो होला।
काटेन, नकाटिदिँदो रहेछ फेरि यहाँ। पर्फेक्ट काटिसक्नुभयो त अनि।
ल तिमी पास भयो।
पास।
सो अब चाहिँ हामी लगभग फर्किन लागेको। नेक्स्ट फेरि चाहिँ 35 मिनट्समा छ, भर्खरै गयो फेरि होइन। यो चाहिँ फेरी टर्मिनल भयो। फेरी ठ्याक्कै यहीँनिर आएर बस्छ। अघि हामी आएको नि यहीँ हो। सो यहाँ सानो सानो सपहरू रहेछ अनि गाडी पार्किङ त्यहाँ गरेको छ। नम्बर 1मै हामी छौँ। सो that फेरि आउने बित्तिकै चढ्न पाइन्छ। अनि एकछिन फेरि पनि एक्सप्लोर गर्न अघि चाहिँ हतार हतार भए पाइएन नि त, त्यसले गर्दाखेरि भर्खरै गएको फेरि चाहिँ त्यहाँ पुग्यो। तपाईँले बाइक लिएर आउनुभयो भने बाइक पार्किङ यहाँ छ। कस्तो लाग्यो कान्छी बोवेन आइल्यान्ड?
रमाइलो, राम्रो लाग्यो। सर्ट ट्रिप होइन,
Yeah
फेरि चढ्न चाहिँ रमाइलो, फेरि चढेर आउनलाई।
one day spend गर्नको लागि चाहिँ एउटा प्याकेजै छ भनौँ न, लाइक होल डे चाहिँ बित्छ होइन। आउने यहीँ खाने होइन, अनि घुम्ने जाने,
हामी परेसँग जान नि मिल्ने रहेछ नि त।
बाइकिङ साइकल कुदाउनेहरूलाई पनि रमाइलो हुन्छ। एन्ड कायाकिङ गर्नेहरूको लागि चाहिँ कायाकिङ यहाँ रहेछ, म देखाइदिन्छु है। यहाँ कायाकिङ रेन्ट गर्न मिल्छ। यो चाहिँ ठ्याक्कै तपाईँको फेरी टर्मिनल यो भयो। फेरी टर्मिनलकै राइट साइडमा फ्यु सप्स त्यहाँ। मैले चाहिँ एउटा आइसक्रिम पसल देखेँ होइन, आइसक्रिम नखाइ चाहिँ एउटा जाने कुरो पनि भएन। तर यो भिडियो रूपालीले हेऱ्यो भने चाहिँ फेरि घरमा आइसक्रिम डिमान्ड भएर नेपालमा चाहिँ होइन, बाबाले आइसक्रिम खानुभयो, मलाई आइसक्रिम चाहियो, let's go Bhatbhateni, यो शनिबार भाटभटेनी जाने आइसक्रिम खाने।
भन्छ
सो छोरी रूपाली, इफ यो भिडियो रूपालीले हेरिरहेछ भने चाहिँ होइन, आइसक्रिम बाबाले खानुहुन्छ, मामुले पनि खान्छ होइन, तर आइसक्रिमले चाहिँ दाँत बिगार्छ, त्यही भएर ice cream is a junk food. तिमीले चाहिँ आइसक्रिम
खानु किनेर कहिलेकाहीँ।
थोरै खानु, थोरै। I got salted caramel, vanilla.
Vanilla.
छोरी रूपाली, साह्रै मिठो छ। सो हामी चाहिँ यही फेरीमा जाने हो। यो फेरी चाहिँ आउँदैछ, अब 2-3 मिनटमा सायद आइपुग्छ। सो यही फेरी हो हामी जाने। सो म चाहिँ अब गाडी भएको ठाउँमा जान्छु, अनि गाडी राखेर चाहिँ हामी फेरीभित्र बस्नेछौँ र यस पछाडिको भिडियो चाहिँ फेरीभित्रबाट आउनेछ। That's the ferry. फेरीबाट चाहिँ गाडीहरू निस्किरहेछन्। अब यो गाडीहरू सबै निस्के पछाडि चाहिँ अनि हामीलाई जानको लागि चाहिँ यो लाइट चेन्ज भएर ग्रिन हुन्छ, अनि त्यस पछाडि चाहिँ हामी जान पाउँछौँ।
अब चाहिँ जानु पायो हामी। ल ग्रिन लाइट बल्यो, ल हामी जाने।
सो हामी चाहिँ गाडी राख्ने बित्तिकै माथि डेक इन्जोय गर्नको लागि चाहिँ होइन, हतार हतार अघिको गल्तीबाट हामीले सिक्यो नि त यो होइन। छिटो छिटै फर्स्टमा गाडी राख्यो अनि माथि आयो।
अगाडि आएर पाइयो नि त अहिले त। यहाँ
म चाहिँ डेक नम्बर 3मा छौँ अहिले।
2 भन्छौँ, 3मा जान आँटेको।
होइन होइन कान्छी, त्यहाँदेखि डेक 3 लेखिरहेको छौँ, प्यासेन्जर डेक भयो होइन। अनि अब चाहिँ हामी माथि जान्छौँ।
बस्ने ठाउँ पनि रहेछ नि तर त।
हो, सो पानी जहाजको यन्त्र तन्त्र चाहिँ त्यहाँबाट सञ्चालित छन्।
गाडी छ त्यहाँ, फर्स्टमै छ हाम्रो गाडी।